निर्मला हत्याकाण्डमा भ्रामक समाचार लेख्ने चर्चित पत्रकार अन्ततः पुगे जेलको चिसो कोठामा। युद्ध वा महासंकट आइपरे आम नेपालीले अनिवार्य सैन्य तालिम लिएर देश रक्षामा खटिनुपर्ने। सम्पत्ति शुद्धिकरण मुद्दामा एमाले उपाध्यक्ष विष्णु पौडेललाई ठूलो झड्का, बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्चद्वारा खारेज। मन्त्री परिषदका मुख्य निर्णय 8 एआईजीको सौरादेखि नयाँ नियुक्ति र राष्ट्रिय सदाचार नीति स्वीकृत हुनेसम्म। मन्त्रालयको घोषणा, सबै प्रदेशमा अत्याधुनिक विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने मन्त्री महावीर पुनको प्रतिबद्धता। एन्फामा व्याप्त व्यतिथि अन्त्य गर्ने घोषणा, राजनीतिक भर्ती केन्द्र र भ्रष्टाचारको अखडा हुन नदिने। युवाहरूमा जाग्यो आशा, 5 वर्षभित्र देशलाई बस्न लायक बनाउने श्रम मन्त्री रामजी यादवको ऐतिहासिक घोषणा। विगतको कुसंस्कार सुधार्दै सरकार सम्पत्ति शुद्धिकरण विभाग अर्थ मन्त्रालय मातहत राजनीतिक प्रतिशोधको अन्त्य गरिने। सहकारी सङ्कट समाधानका लागि मन्त्रीको कडा निर्देशन, संसदमा भ्रम फैलाउने अभिव्यक्ति नदिन प्रतिभा रावलको आग्रह। स्वास्थ्य क्षेत्रमा ठूलो प्रशासनिक सुधार, प्रतिष्ठानहरूको सञ्चालनमा एकरूपता ल्याउन ऐन संशोधन प्रक्रिया अघि बढाइएको मन्त्रीको खुलासा। सुरक्षा प्रमुखमाथिको कारवाही सिफारिस उल्टिन सक्ने संकेत, कार्की अध्ययन समितिको प्रतिवेदन आउँदो साता सरकारलाई बुझाइँदै। सुकुम्बासीलाई ऐतिहासिक लाल पूर्जा वितरण र महत्त्वपूर्ण विधेयकहरू संसदबाट पारित हुनु राष्ट्रकै ठूलो खुसीको खबर। जेनजी आन्दोलनपछि देशको संविधान कोमामा पुग्यो, बहुदलीय लोकतन्त्र र डेमोक्रेसी समाप्त भइसक्यो, नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङको भनाई। साम्राज्यवाद र फाँसीवाद विरुद्ध विश्वव्यापी ऐक्यबद्धता र अन्तर्राष्ट्रिय एकताको आवश्यकता अपरिहार्य छ, नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको टिप्पणी। नेपालका संग्रहालय विकासका लागि नयाँ कानून, दक्ष जनशक्ति र दिगो वित्तीय मोडल आवश्यक, सचिव निरौलाको भनाई। संग्रहालयको संरक्षण, सञ्चालन र सुरक्षालाई प्रभावकारी बनाउन एकीकृत राष्ट्रिय ऐन आवश्यक। पहिलो आन्तरिक पर्यटन सर्वेक्षण सार्वजनिक, देशको कुल गार्हस्थ्य उत्पादनमा 2.65% महत्त्वपूर्ण योगदान। काठमाडौँमा पत्रकारहरूलाई समावेशी पत्रकारिता सम्बन्धी विशेष क्षमता अभिवृद्धि तथा पेसागत दक्षता तालिम प्रदान। बालेन नेतृत्वको सरकार हिटलरको शैलीमा फाँसीवादतिर लम्कियो, धेरै टिक्नेवाला छैन, नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध विद्यार्थी संगठन अनेरासुबी क्रान्तिकारीका अध्यक्ष सापकोटाको भनाई। सांसद पार्वती विकको चेतावनी, राज्यकोष र वैदेशिक ऋणबाट सहकारी बचतकर्ताको रकम फिर्ता गर्न मिल्दैन। आगामी 20 वर्षमा सगरमाथा कुरूप बन्ने सांसद शेर्पाको चेतावनी, रोयल्टी हिराको मूल्यमा बढाउन माग। प्रतिशोध साध्न विभाग दुरुपयोग हुन सक्ने सांसद खड्काको चेतावनी, प्रधानमन्त्री मातहत राख्न नहुने जिकिर। कृत्रिम अभाव सिर्जना गर्ने पेट्रोल पम्पमाथि कडा कारबाही र भाडा समायोजन गर्न सांसद रोकाएको माग। मुख्य सचिव सुमनराज अर्यालको अनिवार्य अवकाश नजिकैसँगै नयाँ मुख्य सचिव को बन्ला भन्ने बारे व्यापक चासो। मन्त्री र सांसदलाई साइकल व्यवस्था गर्न सांसद विश्वकर्माको प्रस्ताव, अरबौंका गाडी खरिद तयारीप्रति आपत्ति। बजेटमा पशुपतिनाथको नाम कतै उल्लेख नभएकोमा सांसद पुडासैनीको असन्तुष्टि, बागमतीको ढल व्यवस्थापन गर्न माग। विगतमा सम्पत्ति शुद्धिकरण विभागबाट राजनीतिक प्रतिशोध साध्ने कुसंस्कार बसाइएको अर्थमन्त्री डाक्टर वाग्लेको दावी। सरकारद्वारा सुकुम्बासी समस्या र शिक्षा क्षेत्र उपेक्षित, विनियोजित बजेटले तत्काल समाधान नहुने सांसद राईको दावी। नेपाल प्रहरीका 8 एआईजीको सरुवा, सीआईबी प्रमुखमा उमा प्रसाद चतुर्वेदी र उपत्यकामा सुशील सिंह राठौर। अब पेट्रोल पम्प बन्द गरे जनतालाई दुःख दिने व्यवसायीलाई 10 लाख रुपियाँसम्म जरिवाना लाग्ने। मुसलधारे वर्षाले जलमग्न भयो काठमाडौँ उपत्यका, सडकमा ट्राफिक प्रहरी उच्च सतर्कताका साथ तैनात। श्रीमती हत्या प्रकरणमा नेपाली ब्रोका छोराको अदालतमा सनसनीपूर्ण बयान, घटनामा संलग्न सबैलाई कारवाहीको माग। सुर्खेतबाट कालीकोट जाँदै गरेको यात्रुवाहक माइक्रोबस कर्णाली नदीमा खस्दा चालकसहित 5 जना बेपत्ता। फेफा विश्वकप 2026 को नकआउट चरणमा 16 वर्षपछि अस्ट्रियालाई हराउँदै स्पेन अन्तिम 16मा प्रवेश। रोनाल्डो र मोड्रिचको महाभिडन्त, कसको विश्वकप यात्रा टुङ्गिएला र कसले रच्ला इतिहास। आजको समाचारमा रहस्यमय राजधानी न्यापिडोको गोप्य संरचनाभित्र बन्दी आङसान सुकीको वास्तविक अवस्था अझै अज्ञात। रुस युक्रेन भीषण युद्धमा 4.5 वर्षभित्र दुवै पक्षका 20 लाखभन्दा बढी सैनिक हताहत भएको नयाँ खुलासा। दिवंगत सर्वोच्च नेता खामेनीको अन्तिम संस्कार अघि इरानद्वारा अमेरिका र इजरायललाई कडा चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 19 गते शुक्रबार, जुलाई 3 2026, असार कृष्ण तृतीय, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
कञ्चनपुरका पत्रकार खेम भण्डारी पुरानो गाली बेइज्जती मुद्दामा पक्राउ परी कारागार चलन भएका छन्। प्रहरीले उनलाई बिहिबार बिहान भीमदत्त नगरपालिकाबाट पक्राउ गरेको थियो। कञ्चनपुरका प्रहरी प्रमुख एसपी नेत्रमणि गिरीका अनुसार पक्राउपछि उनलाई जिल्ला अदालतमा पेश गरिएको थियो। अदालतको आदेश अनुसार तोकिएको सजाय भुक्तान गर्न उनलाई जिल्ला कारागार चलान गरिएको हो। जिल्ला अदालत कञ्चनपुरले भण्डारीलाई 1 महिना कैद र 10,000 जरिवानाको फैसला सुनाएको थियो। पछि उच्च अदालत दिपायलको इजलासले उक्त फैसला केही उल्टी गर्दै सजाय थप गरेको थियो। जस अनुसार पत्रकार भण्डारीले अब कुल 1 महिना 7 दिन कैद सजाय भोग्नुपर्ने र 12,100 रुपियाँ जरिवाना तिर्नुपर्नेछ। निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा तत्कालीन एसपी डिलीराज विष्टको छोरा किरण विष्टलाई जोडेर भ्रामक समाचार लेखेको भन्दै मुद्दा दायर भएको थियो। विष्टले दायर गरेको उक्त मुद्दामा अदालतले पत्रकार भण्डारीलाई दोषी ठहर गरेको हो। 2075 सालमा भएको निर्मला पन्तको विवश हत्याका वास्तविक दोषी भने अझैसम्म पत्ता लाग्न सकेका छैनन्। सरकारले विशेष उपस्थिति, युद्ध वा आन्तरिक द्वन्द्वको समयमा जुनसुकै नेपाली नागरिकलाई सैन्य तालिम दिई राष्ट्रसेवामा खटाउन मिल्ने नयाँ विधेयक संघीय संसदमा दर्ता गरेको छ। प्रधानमन्त्री एवं रक्षा मन्त्री बालेन्द्र शाहका तर्फबाट प्रतिनिधि सभामा दर्ता भएको यस विधेयकले 2027 सालको पुरानो ऐनलाई पूर्ण रूपमा प्रतिस्थापन गर्नेछ। विगतमा विद्यालय तहका विद्यार्थीमा मात्र सीमित रहेको राष्ट्रिय सेवा दलको दायरालाई व्यापक बनाउँदै सरकारले यो कदम चालेको हो। नयाँ विधेयक अनुसार युद्ध, आन्तरिक द्वन्द्व वा विशेष परिस्थिति उत्पन्न भएमा मन्त्री परिषदको निर्णय बमोजिम नागरिकहरूलाई स्वयंसेवकका रूपमा अनिवार्य परिचालन गरिनेछ। सङ्कटकालीन अवस्थामा यस सेवा दललाई नेपाली सेनाको मातहतमा राखिने व्यवस्था प्रस्ताव गरिएको छ। यसको कार्यक्षेत्र विपद व्यवस्थापन, महामारी नियन्त्रण, पूर्वाधार विकास र वातावरण संरक्षणसम्म विस्तार गरिएको रक्षा मन्त्रालयले जनाएको छ। विधेयक अनुसार प्रधान सेनापतिको सिफारिसमा अवकाश प्राप्त उपरथी मध्येबाट 2 वर्षका लागि सेवा दलको महानिर्देशक नियुक्त गरिनेछ। विगतको कागजी अभिलेख प्रणालीको सट्टा र अब क्याडेटहरूको विद्युतीय अभिलेख राखिनेछ। बदलिँदो चुनौती सामना गर्न र सङ्कटको घडीमा नियमित फौज अपुग हुन नदिन आम नागरिकलाई कानुनी रूपमै राष्ट्र सेवामा जोड्न यो रणनीतिक व्यवस्था ल्याइएको हो। सर्वोच्च अदालतले नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरिदिएको छ। न्यायाधीशद्वय विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासले बिहिबार पौडेलकी श्रीमती दोमाया पौडेलले दायर गरेको रिट खारेज गर्ने फैसला सुनाएको हो। यो आदेशसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पौडेलमाथि हिरासतमा राखेर थप अनुसन्धान अघि बढाउने कानुनी बाटो खुलेको छ। असार 8 गते सुर्खेतबाट पक्राउ परेका पौडेललाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै असार 10 गते सर्वोच्चमा रिट दायर गरिएको थियो। सर्वोच्चले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल विरुद्ध विशेष अदालतमा दायर सम्पत्ति शुद्धिकरण, बैंकिङ कसुर र धितोपत्र सम्बन्धी मुद्दाका सकल फाइलहरू अध्ययन गरेपछि यो निर्णय लिएको हो। पौडेल विरुद्ध विशेष अदालतबाट बिहिबार मात्रै तेस्रो पटक 6 दिनको म्याद थप भइसकेको छ। सम्पत्ति शुद्धिकरणकै कसुरमा थुनामा रहेका व्यवसायी दीपक भट्टसँग पौडेलको शंकास्पद सम्बन्ध देखिएपछि विभागले उनलाई नियन्त्रणमा लिएको हो। भट्टको नियन्त्रणमा रहेको हिमालयन एसेट म्यानेजमेन्टले श्रीराम टोबाको उद्योगको सेयर खरिद गर्दा पौडेलले अर्थमन्त्रीको हैसियतमा राजनीतिक प्रभाव दुरुपयोग गरेको आरोप छ। यसरी सर्वोच्चको आदेशसँगै पूर्व अर्थमन्त्री पौडेल न्यायिक हिरासतमै रहने निश्चित भएको छ। सरकारले बिहिबार बसेको मन्त्री परिषद बैठकका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गरेको छ। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बैठकका निर्णयहरू सार्वजनिक गर्नुभएको हो। बैठकले गृह मन्त्रालयको प्रस्तावमा नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको सुरुवात गर्ने निर्णय गरेको छ। सरकारले राष्ट्रिय सुरक्षा र नीतिगत सुधारका क्षेत्रमा विभिन्न नयाँ निर्णयहरू गरेको जानकारी दिएको छ। बैठकले अर्थ सम्बन्धी र सामुद्रिक जैविक विविधता संरक्षण सम्बन्धी BBNJ सम्झौता विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। त्यस्तै कमैया श्रम र शिक्षा सम्बन्धी 10औं संशोधन नियमावली 2083 स्वीकृत गरिएको छ। सञ्चार क्षेत्रतर्फ गोरखापत्र संस्थानको महाप्रबन्धकमा हिक्मत बहादुर रावल र संरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा देवराज ढुङ्गानालाई नियुक्त गरिएको छ। विशिष्ट संरचना विकास समितिमा धर्मराज खड्का नियुक्त भएका छन्। नीतिगत निर्णयतर्फ सरकारले राष्ट्रिय सदाचार नीति र राष्ट्रिय विज्ञापन नीति 2083 स्वीकृत गरेको छ। प्रवक्ता पोखरेलले त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा खाली गराउने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। साथै फिफाद्वारा एन्फामाथि गरिएको निलम्बनबारे बोल्दै उहाँले खेलकुद क्षेत्रलाई राजनीतिक भर्ती केन्द्र र भ्रष्टाचार मुक्त बनाउन मन्त्रालय लागि परेको जानकारी दिनुभयो। यसरी सरकारले नीतिगत र प्रशासनिक दुवै क्षेत्रमा हेरफेर गरेको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले देशका सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बिहिबार भएको विधेयकमाथिको दफावार छलफलमा उहाँले यस्तो घोषणा गर्नुभएको हो। हाल देशका 4 स्थानमा मात्र शाखा सञ्चालनमा रहेको जानकारी दिँदै मन्त्री पुनले यसै वर्षभित्र कम्तीमा 2वटा नयाँ शाखाहरू थप गरिने स्पष्ट पार्नुभयो। मन्त्री पुनले प्रयोगशालाका शाखाहरू केवल स्थापना मात्र नभई अत्याधुनिक उपकरण र दक्ष जनशक्तिसहित पूर्ण रूपमा सक्षम हुनुपर्नेमा विशेष जोड दिनुभयो। विगतमा स्थानीय तहमा अस्पतालहरू बने पनि उपकरण र डाक्टर नहुँदा समस्या परेको अनुभव उहाँले सुनाउनुभयो। यो केन्द्रीय प्रयोगशालाको शाखा भएकाले स्थानीय तहमा तत्काल शाखा खोल्ने वा स्थानीयसँग सल्लाह लिने कानुनी व्यवस्था राख्दा आवश्यक राजनीतिक किचलो र स्वार्थको द्वन्द्व निम्तिने उहाँको भनाइ छ। विधेयकमा उल्लेखित विश्वसनीय भन्ने शब्दप्रति प्रश्न उठाउँदै मन्त्री पुनले प्रयोगशालाको प्रतिवेदन स्वयं कानुनी रूपमा अन्तिम र बाध्यकारी हुनुपर्ने धारणा राख्नुभयो। प्रतिवेदनको वैधानिक हैसियतमाथि नै शङ्का गर्ने ठाउँ राख्न नहुने उहाँले स्पष्ट पार्नुभयो। उहाँका अनुसार केन्द्र सरकारको मातहत रहने यी शाखाहरूले प्रादेशिक तहमा न्याय सम्पादन र वैज्ञानिक अनुसन्धानलाई सघाउनेछन्। यसरी मन्त्री पुनले देशको आवश्यकता अनुसार विधि विज्ञानको क्षेत्रलाई सुदृढ बनाउने योजना अघि सार्नु भएको छ। सरकारले अखिल नेपाल फुटबल संघ एन्फामा व्याप्त व्यतिथि र भ्रष्टाचार अन्त्य गर्दै यसलाई पूर्व खेलाडी तथा खेलप्रेमीहरूको नेतृत्वमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरेको छ। खेलकुद मन्त्रीले एन्फामा रहेको व्यतिथि सुधार्न सरकार दृढ रहेको स्पष्ट पार्नु भएको हो। फिफाद्वारा एन्फामाथि गरिएको निलम्बन र यस क्षेत्रमा देखिएको समग्र समस्यालाई लिएर सरकारले गम्भीरतापूर्वक कदम चाल्न लागेको जानकारी मन्त्रालयले दिएको छ। यस विषयमा मन्त्रालयले फिफा र एएफसीका पदाधिकारीहरूलाई औपचारिक रूपमा वार्ताका लागि नेपाल आमन्त्रण गरिसकेको छ। आगामी दिनमा गठन हुने एन्फाको नयाँ संरचनामा राजनीतिक हस्तक्षेप पूर्ण रूपमा अन्त्य गरिने दृढता खेलकुद मन्त्रीले व्यक्त गर्नुभएको छ। अब बन्ने नयाँ नेतृत्वले फुटबलको विकासमा मात्र ध्यान केन्द्रित गर्ने र पुराना राजनीतिक नियुक्तिहरूलाई निरुत्साहित गर्ने नीति सरकारले लिएको छ। खेलकुद मन्त्रीको अबको एन्फा कुनै पनि राजनीतिक दलको भर्ती केन्द्र वा आर्थिक अनियमितता गर्ने अखडा नहुने स्पष्ट पार्नुभयो। यस संस्थालाई विशुद्ध फुटबल खेल बुझेका, यसै क्षेत्रमा योगदान पुर्याएका खेलाडी र खेल प्रेमीहरूको जिम्मा लगाइने मन्त्रीको भनाइ छ। यसरी सरकारले नेपाली फुटबल क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुनः स्थापित गर्न र एन्फा भित्रको राजनीतिक हस्तक्षेप सधैँका लागि अन्त्य गर्न ठोस पहल सुरु गरेको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारले नेपालमै आकर्षक रोजगारीको आधार निर्माण गर्न लागेको दावी गर्नुभएको छ। मन्त्रालयमा बिहिबार आयोजित सम्मान कार्यक्रममा उहाँले नेपाली श्रम बजारलाई सिपयुक्त, सम्मानजनक र आकर्षक बनाउने दिशामा सरकार लागि परेको बताउनु भएको हो। मन्त्री यादवले रासोपा नेतृत्वको वर्तमान सरकारले आगामी 5 वर्षभित्रै देशलाई पूर्ण रूपमा बस्न लायक बनाउने दृढ दावी समेत गर्नुभयो। सरकारले आन्तरिक रोजगारी प्रवर्धनसँगै वैदेशिक रोजगारीलाई सुरक्षित, सिपमुखी र उत्पादनमुखी बनाउने नीति अवलम्बन गरेको उहाँले उल्लेख गर्नुभयो। विदेश जाने युवाले पनि सिप र प्रविधि सिकेर स्वदेश फर्किने वातावरण तयार गरिने उहाँको भनाइ छ। वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकलाई उद्यमशीलता मार्फत स्वदेशमै स्थापित गर्ने सरकारी लक्ष्य रहेको र त्यस्ता उद्यमीहरू अन्य श्रमिकका लागि समेत प्रेरणाको स्रोत बन्ने उहाँले बताउनुभयो। मन्त्री यादवले श्रम कानून पालना गराउन मन्त्रालयले हालसम्म 881 भन्दा बढी प्रतिष्ठानको निरीक्षण गरिसकेको जानकारी दिनुभयो। कानून उल्लङ्घन गर्नेलाई कारवाही र जिम्मेवारी रोजगारदाताहरूलाई प्रोत्साहन गरिने नीति मन्त्रालयले लिएको छ। श्रमिकले सुरक्षित वातावरण, सम्मानजनक पारिश्रमिक र कानुनी संरक्षण नपाएसम्म युवालाई स्वदेशमै टिकाइराख्न कठिन हुने भन्दै उहाँले रोजगारदाताहरूलाई श्रम कानूनको पालना गर्न आग्रह गर्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर विगतमा राजनीतिक प्रतिशोध लिने कुसंस्कार बसाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। विगतमा विभागमा उजुरी थुपारेर मन नपरेका मानिसलाई दुःख दिने काम गरिएको भन्दै उहाँले हाल यो विभाग अर्थ मन्त्रालय मातहत आइसकेको स्पष्ट पार्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलाउने अधिकार रहेको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेले हाल 13वटा निकायले यस्ता मुद्दा हेर्न सक्ने कानुनी व्यवस्था रहेको जानकारी दिनुभयो। उहाँका अनुसार यी निकायहरूले 50 भन्दा बढी ऐनका आधारमा अनुसन्धान प्रक्रिया अघि बढाउँछन्। देश हाल अन्तर्राष्ट्रिय अनुगमनको ग्रे लिस्टमा रहेकाले कानुनी सुधारका कामहरूलाई सरकारले अत्यन्तै तीव्रताका साथ अघि बढाएको उहाँको भनाइ छ। आर्थिक अपराधको निष्पक्ष अनुसन्धानका लागि भविष्यमा अख्तियार जस्तै शक्तिशाली इकोनोमिक क्राइम अथोरिटी आर्थिक अपराध प्राधिकरण गठन गर्ने विषयमा छलफल चलाउनुपर्ने धारणा उहाँले राख्नुभयो। हाललाई भने मुलुकलाई वित्तीय जोखिमबाट जोगाउन र यस विधेयकलाई सशक्त बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको उहाँले स्पष्ट पार्नुभयो। यसरी सरकारले विभागलाई राजनैतिक दबावमुक्त बनाएर कानुनी र नीतिगत सुधारको बाटोमा दोहोर्याउन लागेको अर्थमन्त्री वाग्लेले दावी गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी क्षेत्रको समस्या समाधानका लागि तथ्यमा आधारित बहस गर्न र बचतकर्तामा अनावश्यक त्रास नफैलाउन सांसदहरूलाई आग्रह गरेकी छन्। प्रतिनिधि सभा सहकारी पहिलो संशोधन विधेयक 2083 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उनले भ्रमपूर्ण टिप्पणीले हजारौं पीडित बचतकर्ता थप आतंकित हुन सक्ने बताइन्। स्थानीय तहमा दर्ता भएका सहकारीले स्वत देशभर कार्यक्षेत्र विस्तार गर्न नसक्ने कानुनी व्यवस्था उनले स्पष्ट पारिन्। सहकारीलाई राजनीतिक स्वार्थबाट जोगाउनु पर्नेमा जोड दिँदै मन्त्री रावलले राष्ट्रिय सहकारी बैंकको निर्वाचनमा राजनीतिक दलहरूले साझा उम्मेद्वार घोषणा गरेको विषयप्रति असन्तुष्टि व्यक्त गरिन्। बचतकर्ताको रकम फिर्ता गर्न राज्यकोषको पैसा प्रयोग भएको भन्ने भाष्य सत्य नभएको र 25 करोड रुपियाँ दिने विषय अघिल्लो आर्थिक वर्षकै बजेटको निरन्तरता भएको उनले स्पष्ट पारिन्। विगतका नियमनकारी कमजोरीका कारण सिर्जना भएको यस समस्या समाधानमा राज्य अभिभावकका रूपमा जिम्मेवार रहने उनले बताइन्। सहकारी ऐन 2074मा संशोधन गर्नुको मुख्य उद्देश्य नीतिगत र व्यवहारिक समस्या समाधान गर्नु रहेको मन्त्री रावलले जानकारी दिइन्। परिवारका सदस्य र नातेदार मार्फत सम्पत्ति हिनामिना हुने गरेकोले विधेयकमा परिवारको परिभाषा विस्तृत गरिएको उनले बताइन्। बचत तथा ऋण कारोबार गर्ने सहकारीको प्रभावकारी नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको पूर्व स्वीकृति आवश्यक पर्ने, वित्तीय कारोबार गर्ने सहकारीलाई इजाजत प्रणालीमा आबद्ध हुन थप 1 वर्ष दिने र अनियमिततामा संलग्न कर्मचारीलाई समेत कारबाही गरिने व्यवस्था विधेयकमा समेटिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको सञ्चालनमा एकरूपता ल्याउन ऐन संशोधन प्रक्रिया अघि बढाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विधेयकमाथिको छलफलमा सांसदहरूले राख्नुभएको जिज्ञासाको जवाफ दिँदै उहाँले यस्तो जानकारी दिनुभएको हो। विभिन्न ऐन अन्तर्गत सञ्चालित प्रतिष्ठानहरूको संरचना र सेवा सुविधामा देखिएको असमानता अन्त्य गर्न स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 ल्याइएको उहाँले स्पष्ट पार्नुभयो। मन्त्री मेहताका अनुसार हाल देशका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू आफ्नै छुट्टा छुट्टै ऐनद्वारा सञ्चालित भइरहेका छन्। प्रतिष्ठानका पदाधिकारीहरूको पदावधि, सेवा सुविधा र समग्र प्रशासनिक संरचनामा एकरूपता नहुँदा राज्यलाई थप आर्थिक भार परिरहेको उहाँको भनाइ छ। यसका साथै फरक फरक कानुनी प्रावधानका कारण दैनिक कार्य सम्पादन र व्यवस्थापनमा समेत ठूलो प्रशासनिक जटिलता उत्पन्न भएको उहाँले संसदलाई जानकारी गराउनुभयो। स्वास्थ्य क्षेत्रलाई आत्मनिर्भर बनाउन र नागरिकलाई स्तरीय विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्न प्रतिष्ठानहरूको सुदृढ व्यवस्थापन जरुरी रहेको मन्त्री मेहताले उल्लेख गर्नुभयो। ऐन संशोधन पश्चात सबै प्रतिष्ठानहरू एउटै कानुनी मापदण्ड र छाता संरचना अन्तर्गत व्यवस्थित हुनेछन्। यस कदमले प्रतिष्ठानहरूभित्र आर्थिक अनुशासन कायम गराउनुको साथै प्रशासनिक अलमल हटाएर स्वास्थ्य सेवाको गुणस्तर बढाउन रणनीतिक सहयोग पुर्याउने मन्त्री मेहताले दावी गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा भएका घटना छानबिन गर्न बनेको आयोगले तत्कालीन सुरक्षा निकाय प्रमुखहरूमाथि गरेको फौजदारी कारबाही सिफारिसबारे थप अध्ययन गर्न गठित प्रेमराज कार्की नेतृत्वको समितिले आउँदो साता प्रतिवेदन बुझाउने भएको छ। पूर्व न्यायाधीश कार्कीका अनुसार असार 22 गतेभित्र सरकारलाई प्रतिवेदन पेश गर्ने गरी निष्कर्षमा छलफल भइरहेको छ। यो प्रतिवेदनलाई भविष्यमा आन्दोलन नियन्त्रण र कमान्ड रेस्पोन्सिबिलिटी कमान्डरको जवाफदेहिताको कानुनी सिमाना तय गर्ने दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रत्यक्ष गोली चलाउने सुरक्षाकर्मी पहिचान नगरी सिधै नीतिगत र सुरक्षा नेतृत्व, गृह सचिव, आइजिपीहरू र सिडिओ विरुद्ध फौजदारी मुद्दा चलाउन सिफारिस गरेपछि यो अध्ययन समिति गठन गरिएको थियो। आयोगका उक्त सिफारिस हुबहु लागू भए भविष्यमा सङ्कटका बेला कमान्ड सेन्टरमा बस्ने विशिष्ट अधिकारीहरू निर्णय लिन हच्किने र राज्यको शान्ति सुरक्षा संयन्त्र नै कमजोर हुन सक्ने चिन्ता सुरक्षा वृत्तमा देखिएको छ। यसलाई केलाउन समितिले अमेरिकाको क्यापिटल हिल आक्रमण, युरोप तथा बङ्गलादेशका हिंसात्मक घटनाका अन्तर्राष्ट्रिय नजिरहरू अध्ययन गरेको छ। समितिको मुख्य ध्यान जाँचबुझ आयोगले नै फौजदारी कानुनका दफा किटान गरेर मुद्दा चलाउन सिफारिस गर्न मिल्छ कि मिल्दैन भन्ने कानुनी क्षेत्राधिकारको सीमाङ्कनमा केन्द्रित छ। नेपालको कानुन अनुसार दफा किटान गर्ने अधिकार सरकारी वकिललाई मात्र भएको र प्रतिवेदनमा कसले गोली हानेको भन्ने स्पष्ट नखुलाइएको आयोगको प्रतिवेदन अपूर्ण देखिएको समितिका एक सदस्यले बताए। प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्री परिषदले थप अध्ययनका लागि गठन गरेको यस समितिमा पूर्व एआइजी द्वय सुबोध अधिकारी र टेकप्रसाद राई सदस्य हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले सरकारले भूमिहीन सुकुम्बासी समस्या समाधान गर्न ऐतिहासिक कदम चालेको बताउनु भएको छ। बिहिबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले निर्वाचनका समयमा जनतासँग गरिएको बाचा पूरा गर्ने क्रममा बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 4 का 29 परिवारलाई लाल पूर्जा वितरण गरिएको जानकारी दिनुभयो। सांसद प्रसाईले सहकारी ऐन, सार्वजनिक खरिद ऐन र सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन विधेयक संसदबाट पारित हुनलाई ठूलो उपलब्धिका रूपमा चित्रण गर्नुभयो। यी कानूनहरूले सहकारी पीडितको समस्या समाधान गर्न र नेपाललाई वित्तीय कारबाही कार्यदल AFTF को खैरो सूचीबाट जोगाउन महत्त्वपूर्ण मार्ग प्रशस्त गर्ने उहाँको बलियो दावी छ। सहकारीका ऋणीहरूको सन्दर्भमा राज्यकोषबाट कुनै पनि रकम खर्च नगरिएको विषय उहाँले स्पष्ट पार्नुभयो। यसबारे सम्बन्धित मन्त्रीले संसदमा आधिकारिक रूपमा स्पष्ट पारिसकेको स्मरण गराउँदै सांसद प्रसाईले भूमिहीनलाई लालपूर्जा वितरण र विधेयकहरू पारित हुनु राष्ट्रका लागि अत्यन्तै खुसीको खबर भएको उल्लेख गर्नुभयो।
नेपाली कम्युनिस्ट पार्टीका नेता देवराज गुरुङले गत भदौको जेन्जी आन्दोलनपछि नेपालको संविधान कोमामा पुगेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले संविधान नाममा मात्र सीमित भएको तथा बहुदलीय लोकतान्त्रिक व्यवस्थाको कार्यान्वयन शून्यप्राय अवस्थामा पुगेर प्रजातन्त्र समाप्त भइसकेको दावी गर्नुभयो। नेता गुरुङले विश्वमा बढ्दो युद्ध आतंक र साम्राज्यवादी हस्तक्षेप विरुद्ध नेपालसहित एसिया, लाटिन अमेरिका र अफ्रिकाका उत्पीडित राष्ट्रहरूबीच बृहत्तर सहकार्य आवश्यक रहेको बताउनुभयो। साम्राज्यवादबाट प्रताडित मुलुकहरूबीच शान्ति, स्थिरता र दिगो विकासका लागि आपसी समझदारी सुदृढ बनाउनुपर्नेमा जोड दिँदै उहाँले यसले नेपालको राष्ट्रिय अस्मितामा समेत सङ्कट पैदा गरेको उल्लेख गर्नुभयो। संयुक्त राष्ट्रसङ्घमा आफ्नो संविधान, कानुन, अर्थतन्त्र र मूल्य मान्यता भएका मुलुकहरू स्वतन्त्र रूपमा अघि बढ्नुपर्ने उहाँको भनाइ छ। युद्ध आतंकले विश्वको शान्ति समृद्धिमा बाधा पुर्याएको भन्दै नेता गुरुङले अहिलेको सङ्कटपूर्ण अवस्थामा संविधान र व्यवस्थाको रक्षाका लागि सबै पक्ष गम्भीर हुन जरुरी रहेको उहाँले स्पष्ट पार्नुभयो। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले साम्राज्यवाद र फाँसीवाद विरुद्ध विश्वव्यापी रूपमा ऐक्यबद्धताको आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री सिंहले नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा यी शक्तिहरू विरुद्धको बलियो एकता अपरिहार्य भइसकेको विचार व्यक्त गर्नुभयो। हालै जर्मनी र बेलायतसहित युरोपका विभिन्न देशहरूको भ्रमण सम्पन्न गरी स्वदेश फर्किनुभएका उहाँले यस्तो धारणा राख्नुभएको हो। कार्यक्रममा सहभागी विभिन्न वक्ताहरूले व्यक्त गरेका विचारले ती महत्त्वपूर्ण मुद्दाहरू र विश्व शान्तिको पक्षमा गम्भीर ऐक्यबद्धता प्रदर्शन गरेको महामन्त्री सिंहको भनाइ थियो। महामन्त्री सिंहले जर्मनीमा सम्पन्न एक बृहत्तर कार्यक्रममा पनि विषयहरूमा विस्तृत छलफल भएको स्मरण गर्नुभयो। यसबारे अन्तर्राष्ट्रिय रूपमा निरन्तर प्रयत्न भइरहेको जानकारी दिँदै उहाँले फाँसीवाद र साम्राज्यवाद विरुद्ध संसारभरका न्यायप्रेमी शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने आवश्यकतामाथि विशेष जोड दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले नेपालमा सङ्ग्रहालय क्षेत्रको विकासमा वित्तीय स्रोतको अभाव मुख्य चुनौतीको रूपमा रहेको बताउनु भएको छ। सङ्ग्रहालयको वर्तमान अवस्था सम्बन्धी संवादमा बोल्दै उहाँले सरकारी संरचना र गतिविधि छरिएर रहेकाले एकीकृत व्यवस्थापन आवश्यक रहेको औँल्याउनुभयो। उहाँले विषयगत दक्ष जनशक्तिको कमी रहेको र पर्यटन मन्त्रालय तथा सङ्ग्रहालयबीच समन्वय कमजोर भएको बताउनुभयो। सचिव निरौलाले सङ्ग्रहालयलाई विपद जोखिमबाट सुरक्षित राख्न, नीति परिमार्जन गर्न र दिगो वित्तीय मोडल विकास गर्न गम्भीर छलफल आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्रालयले संस्कृति नीतिको मस्यौदा सार्वजनिक गरी सरकारवालाबाट सुझाव मागिरहेको उहाँले जानकारी दिनुभयो। कार्यक्रममा मन्त्रालयका सहसचिव डाक्टर सुरेश श्रेष्ठले सङ्ग्रहालयको भविष्य तय गर्न पेसाकर्मीहरू एकै ठाउँमा बसेर साझा मार्गचित्र तयार गर्नुपर्नेमा विशेष जोड दिनुभयो। सहसचिव श्रेष्ठले नेपालमा छुट्टै सङ्ग्रहालय ऐन नभए पनि विभिन्न निकाय अन्तर्गतका सङ्ग्रहालयहरू आआफ्नै नियम र मन्त्री परिषदको निर्णयका आधारमा सञ्चालन भइरहेको स्पष्ट पार्नुभयो। उहाँले स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई सङ्ग्रहालय दर्ताको अधिकार दिएको बताउनुभयो। यसको प्रभावकारी नियमनका लागि कानुनी तथा संस्थागत संयन्त्र विकास गर्न बाँकी रहेकाले पेसागत क्षेत्रबाट ठोस सुझाव आवश्यक रहेको उहाँको भनाइ थियो। नेपालका सङ्ग्रहालयहरूको संरक्षण, सञ्चालन, सुरक्षा र व्यवस्थापनलाई प्रभावकारी बनाउन एकीकृत राष्ट्रिय सङ्ग्रहालय ऐन आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा काठमाडौँमा आयोजित कानुनी मस्यौदामाथिको विशेष छलफलमा सहभागीहरूले यस्तो जोड दिएका हुन्। हाल विभिन्न ऐन अन्तर्गत सङ्ग्रहालयहरू सञ्चालन हुँदा कानुनी अन्यल सिर्जना भएको उनीहरूको भनाइ थियो। छलफलका वक्ताहरूले स्पष्ट मापदण्ड, समर्पित नियामक निकाय, भरपर्दो सुरक्षा व्यवस्था र दिगो वित्तीय मोडेलसहितको एकीकृत कानुन बनाउनु पर्ने आवश्यकता औँलाए। विभिन्न निकाय र कानुन अन्तर्गत छरिएर रहेका सङ्ग्रहालयहरूलाई एउटै छाता ऐन अन्तर्गत ल्याएर व्यवस्थापन गरिएमा मात्रै ऐतिहासिक सम्पदाहरूको बलियो संरक्षण हुने र सञ्चालनमा एकरूपता आउने धारणा कार्यक्रममा व्यक्त गरियो। मन्त्रालयका सचिव मुकुन्द निरौलाले सङ्ग्रहालयहरूलाई आधुनिक प्रविधि, अनुसन्धान, शिक्षा र पर्यटनसँग जोडेर अगाडि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विद्यमान समयानुकूल नीति सुधार गर्दै देशका सम्पूर्ण सङ्ग्रहालयहरूलाई दिगो रूपमा विकास गरिने स्पष्ट पार्नुभयो। नीतिगत स्पष्टता कायम गरी राष्ट्रिय सम्पदाको सम्वर्धन गर्न मन्त्रालयले आवश्यक कानुनी पहलकदमी लिने उहाँले जानकारी दिनुभयो। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालमा पहिलोपटक ऐतिहासिक आन्तरिक पर्यटन सर्वेक्षण 2081-82 सार्वजनिक गर्दै देशको कुल ग्राहस्थ उत्पादनमा आन्तरिक पर्यटन क्षेत्रले 2.65% योगदान पुर्याएको जनाएको छ। यस नवीन सर्वेक्षण अनुसार नेपालका जम्मा 52.4% घर परिवारहरू कम्तीमा भने पनि एकपटक आन्तरिक पर्यटन गतिविधिहरूमा सक्रिय रूपमा सहभागी भएको तथ्याङ्क फेला परेको छ। एकै दिनमा यात्रा गरेर फर्किने भ्रमणको मुख्य उद्देश्य 32.6% किनमेल रहेको देखिन्छ भने रात बिताउने भ्रमणमध्ये 65.5%ले आफ्ना आफन्त तथा साथीभाइ भेटघाटलाई विशेष प्राथमिकता दिएका छन्। नेपाली घर परिवारले आफ्नो आन्तरिक पर्यटन गतिविधिमा वार्षिक रूपमा 4 खर्ब 59 अर्ब रुपियाँभन्दा बढी रकम खर्च गरेको महत्त्वपूर्ण तथ्याङ्क सार्वजनिक गरिएको छ। काठमाडौँ, चितवन र कास्की आन्तरिक पर्यटनका प्रमुख गन्तव्य बनेका छन् र सर्वेक्षणको नतिजाले आगामी दिनमा पर्यटन नीति निर्माण, पूर्वाधार विकास तथा क्षेत्रीय पर्यटन प्रवर्धनका कार्यका लागि महत्त्वपूर्ण आधार प्रदान गर्ने ठूलो अपेक्षा राष्ट्रिय तथ्याङ्क कार्यालयले राखेको विवरण सार्वजनिक गरिएको छ, जुन देशको पर्यटन विकासका लागि उपयोगी हुने ठानिएको छ। काठमाडौँमा कार्यरत सञ्चारकर्मीहरूको पेसागत क्षमता, सिप र दक्षता अभिवृद्धि गर्ने उद्देश्यका साथ विशेष तालिम प्रदान गरिएको छ। एकता फाउन्डेसन नेपालको आयोजना तथा सूचना तथा सञ्चार मन्त्रालयको सहकार्यमा बिहिबार काठमाडौँमा पत्रकारहरूका लागि क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिएको हो। पत्रकारिता क्षेत्रमा आबद्ध जनशक्तिको व्यावसायिक क्षमता सुदृढ बनाउन यो कार्यक्रम आयोजना गरिएको बताइएको छ। समावेशी पत्रकारिता, सिप, क्षमता र सहकार्य भन्ने मुख्य विषयमा आधारित रहेर उक्त कार्यक्रम सञ्चालन गरिएको थियो। तालिमका क्रममा सञ्चार क्षेत्रमा समावेशी पत्रकारिताको व्यवहारिक कार्यान्वयन, यसका विविध आयाम, विद्यमान चुनौती र सञ्चार माध्यमहरूबीच आपसी सहकार्यका विषयहरूमा केन्द्रित रहेर सहभागी सहजकर्ता तथा श्रमजीवी पत्रकारहरूबीच व्यापक र गम्भीर रूपमा छलफल गरिएको छ। आयोजक संस्था एकता फाउन्डेसन नेपालले सञ्चालित क्षमता अभिवृद्धि कार्यक्रम अत्यन्तै अर्थपूर्ण र उपलब्धिमूलक भएको निष्कर्ष निकालेको छ। यस्ता तालिमले पत्रकारहरूको खोजमूलक लेखन शैली र व्यावसायिक विकासमा टेवा पुग्ने विश्वास व्यक्त गरिएको छ। कार्यक्रममा सञ्चार मन्त्रालयका प्रतिनिधि र फाउन्डेसनका पदाधिकारीहरूको सहभागिता रहेको जानकारी दिएको छ। नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध विद्यार्थी संगठन अनेरासबी क्रान्तिकारीले वर्तमान सरकार फाँसीवादतिर लम्किरहेको आरोप लगाएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै संगठनका अध्यक्ष विजय प्रकाश शर्मा सापकोटाले सरकार हिटलरको शैलीमा अघि बढेकाले यसको भविष्य नभएको जिक्र गर्नुभयो। विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने कुचेष्टाले बालेन नेतृत्वको सरकारलाई पतनतर्फ लैजाने उहाँको चेतावनी छ। अध्यक्ष सापकोटाले विगतमा विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाएकै कारण नेपालमा राणा शासन, पञ्चायती व्यवस्था र ज्ञानेन्द्र शाहको शाही शासन ढलेको स्मरण गराउनुभयो। लोकतन्त्रको आवाजलाई दबाउन खोजिएकाले अब बालेन्द्र शाहको शासन पनि ढल्न सक्ने उहाँले स्पष्ट पार्नुभयो। प्रतिबन्धको राजनीति कसैलाई पनि सही मार्गमा अगाडि बढाउन नसक्ने उहाँको बलियो दावी छ। यसैगरी अध्यक्ष सापकोटाले सरकारले देशका विश्वविद्यालयहरूलाई विगतमा चाहिँ आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाउने काम गरिरहेको गम्भीर आरोप समेत लगाउनुभयो। लोकतान्त्रिक मूल्य मान्यता विपरीत चालिएका कदमहरूले शैक्षिक क्षेत्रमा थप सङ्कट पैदा गर्ने भन्दै उहाँले सरकारको कार्यशैलीप्रति तीव्र असन्तुष्टि र आपत्ति प्रकट गर्नुभयो। नेकपा सांसद पार्वती विकले प्रतिनिधि सभा बैठकमा सहकारी पहिलो संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्दै राज्यकोष वा वैदेशिक ऋण लिएर सहकारी बचतकर्ताको रकम फिर्ता नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। जनताको करबाट सङ्कलित रकम बचतकर्ताका लागि प्रयोग गर्दा राष्ट्रलाई थप आर्थिक भार पर्ने र सहकारी ठगीमा संलग्न व्यक्तिहरूले उन्मुक्ति पाउने उहाँको स्पष्ट तर्क छ। देशभर दर्ता भएका 34,000 सहकारी मध्ये 17,000 ऋण तथा बचत, 12,000 कृषि र 5,000 बहुउद्देश्य छन्। सांसद विकेका अनुसार हाल ऋण तथा बचत सहकारीहरूमा सबैभन्दा धेरै गम्भीर समस्या देखिएको छ। तीन खम्बे अर्थनीति अन्तर्गत सहकारीको परिचालन र लगानी प्रभावकारी हुन नसकेको भन्दै स्वरोजगार कोषको रकम पहुँचवाला मुखी र बजार केन्द्रित मात्र बनेको उहाँले गम्भीर आरोप लगाउनुभयो। सही परिचालन नहुँदा सहकारी क्षेत्रले उचित परिणाम दिन नसकेको हुँदा वर्तमान ऐनमा व्यापक सुधार आवश्यक रहेको उहाँले बताउनुभयो। सांसद विकले सहकारी विधेयकमा सर्वसाधारण नागरिकले बिना धितो सहज रूपमा ऋण प्राप्त गर्न सक्ने वातावरणको सिर्जना गर्नुपर्ने व्यवस्थामा विशेष जोड दिनुभएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन बजेटमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद सोनाम ग्याल्जेन शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणको रोयल्टी वृद्धि गर्नुपर्ने माग गर्नुभएको छ। यथास्थितिमा आरोहण कायम राखे आगामी 20 वर्षमा सगरमाथाको अवस्था राम्रो नहरिने र संसारमा देशले बदनामी खेप्नुपर्ने चेतावनी उहाँले सरकारलाई दिनुभएको छ। सगरमाथालाई बहुमूल्य हिराको रूपमा चित्रण गर्दै सांसद शेर्पाले सरकारले यसलाई कौडीको मूल्य बराबर पनि महत्त्व नदिएकोमा आपत्ति जनाउनुभयो। हिमाल चढ्ने काडी पहाड चढ्ने वा हाइकिङ जाने जस्तो सामान्य नभएको भन्दै उहाँले पर्यटन मन्त्रालयलाई आफ्नो नीति र नियमहरू तत्कालै सही ढङ्गले परिमार्जन गर्न विशेष आग्रहसहित ध्यानाकर्षण गराउनुभयो। अहिले सगरमाथालाई सजिलो बनाएर हिरालाई चाँदीको भाउमा बिक्री भइरहेको हुनाले अब यसको वास्तविक गरिमा र मूल्य राख्नुपर्ने उहाँको भनाइ छ। हिमालको पर्यटनलाई सरकारको नीति, कार्यक्रम तथा बजेटले समेत नछोएको गुनासो गर्दै उहाँले पर्वतारोहण क्षेत्रको संरक्षण र सही व्यवस्थापनमा सरकार पूर्ण जिम्मेवार हुनुपर्नेमा विशेष जोड दिनुभयो।
प्रतिनिधि सभाको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद भरतबहादुर खड्काले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्न नहुने माग गर्नुभएको छ। विभाग प्रधानमन्त्री मातहत रहँदा सरकार परिवर्तन हुन साथ विपक्षलाई प्रतिशोध साध्ने र मन नपरेको मान्छेलाई अनावश्यक दुःख दिने गलत परम्परा बस्ने उहाँको भनाइ छ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसहित विभिन्न निकायहरू सक्रिय रहेको अवस्थामा आवश्यक समन्वय नहुँदा शक्तिको दुरुपयोग हुन सक्ने चेतावनी उहाँले दिनुभयो। यस विभागलाई निष्पक्ष रूपमा काम गर्न सक्ने वातावरण बनाउनु पर्ने उहाँको सुझाव छ। विधेयकलाई अझ परिमार्जन गर्न सकेमा वित्तीय अपराध नियन्त्रणमा राज्यको क्षमता बढ्ने र अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा नेपालको विश्वसनीयता कायम हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। सांसद खड्काले संगठित अपराध, भ्रष्टाचार, करछली तथा आतंककारी गतिविधिमा हुने वित्तीय लगानी नियन्त्रणका लागि विधेयकले कानुनी आधार बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। यस विधेयकलाई थप समृद्ध बनाएर लैजान आवश्यक रहेको उल्लेख गर्दै उहाँले देशको वित्तीय अपराध नियन्त्रण प्रणालीलाई थप पारदर्शी र राजनीतिक हस्तक्षेप मुक्त बनाउन संसद र सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको शून्य समयमा बोल्दै नेपाली कांग्रेसका सांसद कृष्णबहादुर रोकाएले पेट्रोलियम पदार्थको कृत्रिम अभाव खडा गर्ने पेट्रोल पम्पहरूमाथि तत्काल कडा कारवाही गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य घटाउन साथ देशका धेरै स्थानमा पेट्रोल र डिजेल छैन भन्दै बिक्री बन्द गरिएकाले सरकारले तत्काल छानबिन अघि बढाउनु पर्ने उहाँको भनाइ छ। मूल्य बढ्दा भार बोक्ने जनताले मूल्य घट्दा राहत पाउनुपर्ने प्राकृतिक न्यायको सिद्धान्त विपरीत व्यवसायीले बदमासी गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। यस्तो अन्यायपूर्ण अवस्थाको तत्काल अन्त्य गरी सरकारले बजार अनुगमनलाई तीव्र बनाउनु पर्नेमा उहाँले विशेष जोड दिनुभयो। पेट्रोलियम पदार्थको मूल्य घटिसकेको वर्तमान अवस्थामा सांसद रोकाएले सार्वजनिक यातायात र हवाई उडानको भाडा दर समेत अविलम्ब पुनरावलोकन गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। इन्धनको मूल्य सस्तिँदा सर्वसाधारणले राहत पाउनुपर्ने भन्दै भाडा समायोजनका लागि उहाँले सरकारलाई सचेत गराउनुभयो। वर्तमान मुख्य सचिव सुमनराज अर्याल 58 वर्षीय उमेर हदका कारण आगामी असार 25 गते अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। 2082 मङ्सिर 8 गते नियुक्त हुनुभएका अर्यालले करिब 8 महिना प्रशासनिक नेतृत्व सम्हाल्नु भएको हो। उहाँको अवकाशपछि निजामती सेवाको सबैभन्दा उच्च पदमा को आउला भन्ने विषय कर्मचारी वृत्तमा चर्चाको केन्द्रमा बनेको छ। वरिष्ठताका आधारमा हाल प्रधानमन्त्री कार्यालयमा कार्यरत सचिव किरण शर्मा मुख्य सचिव बन्ने प्रबल सम्भावना रहेको छ। यदि उहाँ नियुक्त नभई साउन 3 गते अवकाशमा जानुहुनेछ। वरिष्ठतामा शर्मा अगाडि भए पनि विगतमा पालो मिचिने गरेका दृष्टान्त छन्। शर्मा बाहेक लोकनाथ पौडेल, हरिप्रसाद मैनाली, गोविन्द प्रसाद शर्मा र डिलीराम शर्मा पनि अवकाशको लाइनमा हुनुहुन्छ। निजामती सेवा ऐन अनुसार सरकारले वरिष्ठता र कार्य सम्पादनका आधारमा मुख्य सचिव नियुक्त गर्न सक्ने कानुनी प्रावधान रहेको छ। सुशासन ऐन 2064 बमोजिम मुख्य सचिवले सरकारका सचिवहरूको सुपरिवेक्षण गर्ने, मन्त्रालयहरूबीच प्रशासनिक समन्वय गर्ने तथा मन्त्री परिषदका निर्णयहरू प्रमाणित र कार्यान्वयन गराउने महत्त्वपूर्ण प्रशासनिक अधिकारहरू प्राप्त गर्ने व्यवस्था छ। राष्ट्रिय सभाको शून्य समयमा बोल्दै प्रतिपक्षी दल नेकपाका सांसद विष्णुबहादुर विश्वकर्माले मन्त्री तथा सांसदहरूको सवारीका लागि साइकलको व्यवस्था गर्नुपर्ने अनौठो प्रस्ताव प्रस्तुत गर्नुभएको छ। सरकारले अरबौंका नयाँ गाडीहरू खरिद गर्न लागेको समाचार बाहिर आएको उल्लेख गर्दै उहाँले वर्तमान सरकारका मन्त्री र सांसदहरू जेनजी नयाँ पुस्ताका भएकाले उनीहरूका लागि साइकल नै उपयुक्त हुने जिकिर गर्नुभयो। नागरिकले सिटामोल समेत खान नपाएर मर्नुको अवस्था रहेको बेला सरकारले भने आफ्नो सुखशैल र मनोरञ्जनका लागि गाडी खरिद गर्न लागेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। अरबौंका गाडी जलाएर खरानी बनाउनेहरूले नै फेरि राज्यकोषबाट अर्बौं खर्चेर गाडी किन्न लागेको भन्दै उहाँले यसलाई देश र जनताका लागि ठूलो विडम्बनाको विषय भएको बताउनुभयो। सांसद विश्वकर्माले सरकारले सुशासनको कुरा गरे पनि व्यवहारमा सो अनुसार काम गर्न नसकेको गम्भीर आरोप लगाउनु भएको छ। सिंहदरबार पुनर्निर्माण गर्नु परे बरु चन्दा उठाएर गर्नुपर्ने सुझाव दिँदै उहाँले जनता ओत लाग्न नपाएर बिरामी भइरहेका बेला फजुल खर्च रोकेर र मन्त्रीहरू साइकलमै सरर हिँड्ने वातावरण बनाउन सरकारसँग माग गर्नुभयो। राष्ट्रिय सभा बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै नेपाली कांग्रेसकी सांसद विष्णुदेवी पुडासैनीले सरकारले पशुपतिनाथ मन्दिरको व्यवस्थापनका लागि बजेट विनियोजन नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेटमा विश्व प्रसिद्ध आराध्यदेव पशुपतिनाथको नाम कतै पनि उल्लेख नहुँदा आफूलाई निकै खल्लो लागेको उहाँले बताउनुभयो। पशुपतिनाथ मन्दिरको पूर्वतिर बग्ने पवित्र बागमती नदीको अवस्था अत्यन्तै दयनीय रहेको र त्यसमा सिधै ढल मिसिएको अवस्था हुँदा समेत सरकारले त्यसको उचित व्यवस्थापनका लागि कुनै चासो नदिएको उहाँको भनाइ छ। विश्वभरका लाखौं भक्तजनहरू आउने धार्मिक स्थलको यस्तो दुर्दशाप्रति कुनै पनि मन्त्रालयले बजेटमा केही नबोल्नु दुःखद भएको उहाँको टिप्पणी रहेको छ। सांसद पुडासैनीले गोकर्णेश्वर नगरपालिका स्थित गोकर्ण दरबारका लागि केही बजेट विनियोजन गरेकोमा पर्यटन मन्त्रीलाई धन्यवाद समेत दिनुभएको छ। तर उक्त ऐतिहासिक दरबारका लागि राखिएको रकम पर्याप्त नभएको टिप्पणी गर्दै उहाँले देशको धार्मिक एवं सांस्कृतिक धरोहरको संरक्षण र सम्वर्धनमा सरकारले विशेष बजेटसहित प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ।
प्रतिनिधि सभा बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083 माथिको दफावार छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विगतमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर राजनीतिक प्रतिशोधको गलत कुसंस्कार बसाइएको बताउनु भएको छ। सरकारले अहिले त्यसलाई सुधार गर्न आवश्यक काम गरिरहेको उहाँको भनाइ छ। राष्ट्रिय सभा बैठकमा विभिन्न मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै विपक्षी दल नेकपाकी सांसद जयन्ती देवी राईले सरकारले सुकुम्बासीहरूको तत्कालीन समस्या पनि सम्बोधन गर्न नसक्ने दावी गर्नुभएको छ। सरकारले सुकुम्बासीका लागि पर्याप्त बजेटको व्यवस्था नगरेकाले यो समस्या समाधान हुने छाँटकाट नदेखेको उहाँको स्पष्ट जिकिर छ। सांसद राईले वर्तमान सरकार विकासभन्दा विध्वंसमा र जनताको हाँसो र खुसीमा भन्दा आँसुमा रमाउने गरेको गम्भीर आरोप समेत लगाउनुभयो। शिक्षा क्षेत्रमा सरकारले गत वर्षको तुलनामा 2% बजेट घटाएको भन्दै उहाँले कडा असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारमा रहेका पढे लेखेका र वैदेशिक अनुभव भएका मन्त्रीहरूले शिक्षा नीति र बजेट निर्माणमा विदेशको सकारात्मक नक्कल समेत गर्न नसकेको उहाँको भनाइ छ। घटाइएको बजेटले देशको वर्तमान शिक्षा नीति र आवश्यकतालाई कुनै पनि हालतमा सम्बोधन गर्न नसक्ने उहाँले उल्लेख गर्नुभयो। नागरिकका आधारभूत आवश्यकता पूरा गर्न र सुकुम्बासी व्यवस्थापनका लागि सरकारले बजेट पुनर्विचार गर्दै जनमुखी योजनाहरूलाई प्राथमिकताका साथ अघि बढाउनु पर्नेमा सांसद राईले विशेष जोड दिनुभएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको सरुवा गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा गरिएको यस सरुवा अनुसार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको कमान एआईजी उमाप्रसाद चतुर्वेदीलाई सुम्पिएको छ। यसअघि उहाँ प्रहरी प्रधान कार्यालयको कार्यविभागमा कार्यरत हुनुहुन्थ्यो। त्यसैगरी हाल सीआईबी प्रमुखका रूपमा कार्यरत रहनुभएका एआईजी डाक्टर मनोज कुमार केसीलाई प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागमा सरुवा गरिएको छ। अपराध अनुसन्धान कार्यालयमा कार्यरत रहनुभएका अर्का एआईजी सुशील सिंह राठौडलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुख मेट्रोको जिम्मेवारी दिएको छ। सरकारले बिहिबार नै यो नयाँ जिम्मेवारी हेरफेरको निर्णय टुङ्गो लगाएको हो। गृह मन्त्रालयले पछिल्लो समय अनुसन्धान क्षमता अभिवृद्धि, संगठित अपराध, आर्थिक अपराध तथा साइबर अपराध नियन्त्रणलाई उच्च प्राथमिकतामा राख्दै प्रहरी संगठनलाई थप प्रभावकारी बनाउने नीति लिएको छ। सोही नीति अनुसार नै सीआईबी र उपत्यका कमानसहितका प्रमुख अनुसन्धान तथा परिचालन निकायहरूमा अनुभवी सुरक्षा नेतृत्व खटाइएको सुरक्षा अधिकारीहरूले बताएका छन्। कृत्रिम अभाव सिर्जना गर्न वा उचित कारण बिना पेट्रोल पम्प बन्द गरी उपभोक्तालाई इन्धन नदिने व्यवसायीलाई अब 10 लाख रुपियाँसम्म जरिवाना हुने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीकुमार यादवको निर्देशनपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075लाई संशोधन गर्दै यस्तो कडा कानुनी व्यवस्था लागू गरेको हो। मूल्य घट्ने अनुमानमा व्यवसायीले डिपोबाट इन्धन नपठाउँदा देशभर आपूर्ति असहज भएपछि मन्त्री यादवले तत्कालै नयाँ नियम बनाउन निर्देशन दिनुभएको थियो। त्यस लगत्तै बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलियम पदार्थ विक्रेता चौथो संशोधन नियमावली 2083लाई स्वीकृत गर्दै विक्रेताहरूले अनिवार्य रूपमा इन्धनको मौजात राख्नुपर्ने कानुनी व्यवस्था थपेको छ। नयाँ नियम उल्लङ्घन गरेमा निगमले पहिलो पटक 3 लाख रुपियाँ जरिवाना र 5 दिन आपूर्ति बन्द गर्नेछ। त्यस्तै दोस्रो पटक गल्ती दोहोर्याएमा 6 लाख रुपियाँ जरिवाना र 10 दिन आपूर्ति रोकिनेछ भने तेस्रो पटक सोही कसुर गरेमा 10 लाख रुपियाँ जरिवानासहित 15 दिनका लागि इन्धन आपूर्ति बन्द गरिने व्यवस्था गरिएको छ। काठमाडौँसहित देशभर भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 24 घण्टामा कञ्चनपुरको दोधारा चाँदनीमा सबैभन्दा बढी 175 मिलिलिटर वर्षा रेकर्ड गरिएको छ। काठमाडौँको नागार्जुनमा 46.2, सुन्दरीजलमा 42.8, कपन र बबरमलमा 35-35 तथा बुढा नीलकण्ठमा 15 मिलिमिटर वर्षा मापन गरिएको विभागले जनाएको छ। ललितपुर र भक्तपुरमा भने मध्यम वर्षा भएको छ। वर्षाका कारण काठमाडौँ उपत्यकाका कतिपय क्षेत्रहरू जलमग्न भएका छन्। सडकमा पानी जमेपछि यात्रु तथा सवारी साधनको आगमन नराम्ररी प्रभावित भएको छ। अवरुद्ध सडकको आगमन सहज र व्यवस्थित बनाउन नेपाल प्रहरी ट्राफिक प्रहरी टोली निरन्तर सडकमा खटिएका छन्। ट्राफिक कार्यालयले प्रतिकूल मौसममा सुरक्षित रहन र यात्रा गर्दा आवश्यक सजगता अपनाउन सबै नागरिकलाई अनुरोध गरेको छ। ईश्वरी भुजेल हत्या प्रकरणमा उनका छोरा जेनिस थापाले अदालतमा सनसनीपूर्ण बयान दिनुभएको छ। उहाँले आफ्ना बुवा कुमार थापा मगर नेपाली ब्रोले आवेगमा नभई पूर्व योजना बनाएर आमाको हत्या गरेको दावी गर्नुभएको छ। बुबाकी प्रेमिका प्रतीक्षा आचार्य, काका विक्रम थापा मगर र अन्य सहयोगीहरूको उक्साहट र भूमिकाको कारण यो विभत्स घटना भएको उहाँको भनाइ छ। पारिवारिक विवाद, कुटपिट र वैवाहिक बलात्कारको मुद्दासँगै सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहँदा बुबाले बारम्बार ज्यान मार्ने धम्की दिने गरेको जेनिसले उल्लेख गर्नुभएको छ। हत्या हुनुभन्दा 2 दिन अघि बुबाले घरको सीसीटीभीको तार काटेको र योजनाबद्ध रूपमा आमाको घाँटी रेटी हत्या गरेको उहाँले खुलाउनु भएको छ। घटनाको दिन पैउटार क्षेत्रमा बाटो ढुकेर धारिलो चक्कु प्रहार गरिएको सीसीटीभी फुटेज प्रहरीले देखाएपछि उहाँले बुबाको पहिचान गर्नुभएको हो। जेनिसले हत्याको पृष्ठभूमि तयार पार्न संलग्न प्रेमिका र काकासहित घटनामा जोडिएका अन्य संदिग्ध पात्रहरूमाथि समेत निष्पक्ष अनुसन्धान गरी कडा कानुनी कारवाही गर्न माग गर्नुभएको छ।
कर्णाली राजमार्ग अन्तर्गत दैलेखको चामुण्डा विद्रासैनी नगरपालिका 7 साङ्गेतरामा एउटा यात्रुवाहक माइक्रो बस दुर्घटना भई कर्णाली नदीमा खसेको छ। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1055 नम्बरको फोर्स गाडी सडकबाट करिब 400 मिटर तल खसेर नदीमा डुबेको हो। प्रारम्भिक विवरण अनुसार उक्त गाडीमा चालक सुर्खेतको पञ्चपुरी नगरपालिका 8 निवासी 28 वर्षीय तुलाराम सुवेदीसहित 5 जना सवार हुनुहुन्थ्यो। दुर्घटना लगत्तै घटनास्थलमा सुरक्षाकर्मी र स्थानीय बासिन्दा उद्धारका लागि तीव्र रूपमा खटिएका थिए। उद्धार टोलीका अनुसार घटनास्थलबाट एकजना पुरुष यात्रुलाई फेला पारेर सडकतर्फ ल्याउने कार्य गरिरहेको र नदीमा डुबेको गाडी अन्य बेपत्ता यात्रुको खोजी तथा उद्धार कार्य जारी रहेको घटनाको विस्तृत विवरण यो समाचार तयार पार्दासम्म नआइसकेको जानकारी दिनुभएको छ। फिफा विश्वकप 2026 अन्तर्गत शुक्रबार बिहान भएको खेलमा अस्ट्रियालाई 3-0ले पराजित गर्दै स्पेन अन्तिम 16मा प्रवेश गरेको छ। स्पेनले सन् 2010मा विश्वकपको उपाधि जितेपछि पहिलोपटक नकआउट चरणमा जित हात पारेको हो। लस एन्जलस स्टेडियममा भएको यस प्रतिस्पर्धात्मक खेलमा स्पेनका तर्फबाट मिकेल ओयाजाबल र पेड्रो पारोले उत्कृष्ट प्रदर्शन गर्नुभयो। खेलको 36औं मिनेटमा ओयाजाबालले पहिलो गोल गर्दै स्पेनलाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। त्यसपछि दोस्रो हाफको 66औं मिनेटमा पेड्रो पोरोले दोस्रो गोल थपेर टोलीको अग्रता दोब्बर बनाउनुभयो। खेलको 89औं मिनेटमा ओयाजाबालले पुनः व्यक्तिगत दोस्रो गोल गर्दै स्पेनको शानदार जित सुनिश्चित गर्नुभएको थियो। यस जितसँगै स्पेनले अब अन्तिम 16को आगामी खेलमा पोर्चुगल र क्रोएसिया बीचको विजेता टोलीसँग प्रतिस्पर्धा गर्नेछ। दुई गोल गर्नुभएका ओयाजाबल जारी विश्वकपमा कुल 4 गोलसहित सर्वाधिक गोलकर्ताको सूचीमा उक्लँदै गोल्डेन बुटको बलियो दावेदार बन्नुभएको छ। फिफा विश्वकप 2026 को नकआउट चरण राउन्ड अफ 32मा आज फुटबल इतिहासकै दुई महान खेलाडी क्रिस्टियानो रोनाल्डोको पोर्चुगल र लुका मोड्रिचको क्रोएसिया आम्ने सामने हुँदैछन्। यो समाचार तयार पार्दासम्म रियल मड्रिडमा 6 सिजनसँगै खेलेर 4वटा च्याम्पियन्स लिग जितेका यी दुवै दिग्गजका लागि यो खेल सम्भवतः अन्तिम विश्वकप यात्रा बन्नेछ। 41 वर्षीय रोनाल्डो र 40 वर्षीय मोड्रिच बीचको यो भिडन्तले विश्वभरका फुटबल प्रेमीहरूको ध्यान केन्द्रित गरेको छ। विश्वकप इतिहासमै पहिलोपटक 40 वर्ष नागेका दुई भेटरान खेलाडीहरू यसरी नकआउट चरणमा आम्ने सामने हुन लागेका हुन्। रोनाल्डोले अहिलेसम्म आफ्नो खेल जीवनमा विश्वकपको नकआउट चरणमा गोल गर्न सक्नु भएको छैन। त्यसैले आजको खेल उहाँका लागि त्यो खडेरी तोड्ने ऐतिहासिक अवसर हो। अर्कोतर्फ सन् 2018मा क्रोएसियालाई फाइनल र 2022मा तेस्रो स्थान दिलाउनुभएका मोड्रिच आफ्नो देशलाई पुनः अगाडि बढाउने दाउमा हुनुहुन्छ। टोरन्टो स्टेडियममा हुने यस do or die खेलमा पराजित हुने टोलीका कप्तानको विश्वकप जित्ने 2 दशक लामो सपना सधैँका लागि टुट्नेछ। पोर्चुगल र क्रोएसिया बीच अहिलेसम्म भएका 10 खेलमध्ये पोर्चुगलले 7 खेल जितेको इतिहास छ भने क्रोएसियाले मात्र 1 खेल जितेको छ। यसपटक समूह चरणमा दुवै टोली आफ्नो समूहमा उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेका छन्। म्यानमारकी अपदस्थ प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई सैनिक सरकार जुन्ताले कारागारबाट नजरबन्दमा सारेको दावी गरे पनि उहाँको वास्तविक अवस्था र स्थान अझै अज्ञात रहेको छ। विशाल अनकन्टार र गोप्य संरचनासहित योजनाबद्ध रूपमा निर्माण गरिएको राजधानी न्यापिडोको बनोटका कारण उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा सैन्य अधिकारीलाई समेत थाहा नभएको प्रतिवेदनले देखाएका छन्। सैन्य समर्थक Union Solidarity and Development Party USDP का नेता थेन तुन ओओले समेत सुकी राखिएको निश्चित स्थानबारे आफूलाई जानकारी नभएको स्वीकार गर्नुभएको छ। सहरी योजनाकारहरूका अनुसार न्यापिडो सहरको निर्माण नै सम्भावित राजनीतिक विद्रोह र बाह्य हस्तक्षेपबाट सत्ता सुरक्षित राख्ने उद्देश्यले अत्यन्तै गोप्य र सुरक्षा कडा पारेर गरिएको हो। जुन्ता प्रमुख मिन आङ ह्वाइङले सुकीको बाँकी सजाय घटाउँदै नजरबन्दमा राख्न निर्देशन दिए पनि अन्तर्राष्ट्रिय समुदाय र मानवाधिकारवादी संस्थाहरूले यसलाई सैनिक सरकारको छवि सुधार्ने रणनीतिका रूपमा मात्र लिएका छन्। अझै पनि बाहिरी संसार र परिवारबाट पूर्ण रूपमा अलग्गै राखिएका 81 वर्षीय सुकीको स्वास्थ्य सुरक्षालाई लिएर विश्वभर चिन्ता र संशय कायमै छ। रुसले युक्रेनमाथि पूर्ण स्तरको आक्रमण सुरु गरेको करिब 4.5 वर्षपछि युद्धमा दुवै पक्षका सैनिकको कुल क्षति 20 लाख नागेको एक नयाँ अध्ययनले दावी गरेको छ। Centre for Strategic and International Studies CSIS को अध्ययन अनुसार रुसले मात्रै करिब 4,50,000 सैनिक गुमाएको छ। रुसका गरिब क्षेत्र र जातीय अल्पसंख्यक समुदायमा सैनिक क्षति असमान रूपमा बढी देखिएको छ। दोस्रो विश्वयुद्धपछि सोभियत संघ र रुसले लडेका सबै युद्धको तुलनामा यो क्षति नै 9 गुणा बढी हो। अर्कोतर्फ युक्रेनतर्फ 5,25,000 देखि 6,25,000 सम्म सैनिक हताहत भएको अनुमान गरिएको छ, जसमध्ये 1,25,000 देखि 1,50,000 सम्मको मृत्यु भएको अध्ययनले जारी गरेको छ। दुवै देशले आधिकारिक रूपमा सैनिक क्षतिको विवरण भने लुकाउँदै आएका छन्। सन् 2026 को पहिलो 6 महिनामा यो युद्ध रुसका लागि झनै महँगो र घातक बन्दै गएको छ। पछिल्लो समय युद्ध मैदानमा प्रत्येक एक युक्रेनी सैनिक हताहत हुँदा करिब 8 रुसी सैनिक हताहत हुने अवस्था देखिएको दावी गरिएको छ। रुसले गुमाइसकेको सैनिकको अनुपातमा नयाँ सैनिक भर्ती गर्न नसक्दा दुर्गम गाउँका अधिकांश युवा पुरुषहरू रित्तिँदै गएका छन्।
आजका लागि अन्तिम समाचार। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको राजकीय अन्तिम संस्कारको तयारी भइरहँदा इरानी सैन्य कमान्डरले अमेरिका र इजरायललाई कुनै पनि किसिमको आक्रमण नगर्न कडा चेतावनी दिनुभएको छ। खातम अल अम्बिया सेन्ट्रल हेडक्वार्टरका कमान्डर अली अब्दुल्लाहीले शत्रुलाई कुनै पनि सम्भावित गलत आकलन नगर्न र इरानको सशस्त्र बलले गर्ने कडा प्रतिवादबारे सोच्न आग्रह गर्नुभएको छ। गत फेब्रुअरीमा इजरायली हवाई आक्रमणमा मारिनुभएका खामेनीको अन्तिम संस्कार युद्ध तथा सुरक्षा चुनौतीका कारण 4 महिनापछि मात्र हुन लागेको हो। यो अन्तिम संस्कारमा यात्रा आगामी शनिबार तेहरानबाट सुरु भई इराकका धार्मिक सहरहरू हुँदै जुलाई 9मा खामेनीको जन्मथलो मसदमा अन्त्येष्टि गरिने तालिका तय भएको छ। यसअघि इजरायली रक्षा मन्त्रीले इरानका सर्वोच्च नेता मुस्तफा खामेनीलाई समेत निशानामा राखिएको अभिव्यक्ति दिएपछि इरानी विदेश मन्त्री अब्बास अरागचीले पनि कडा प्रतिक्रिया दिनुभएको थियो। ऐतिहासिक रूपमा 15देखि 20 मिलियन मानिस सहभागी हुने अनुमान गरिएको यस समारोहका लागि तेहरान सहितका प्रमुख सहरहरूमा कडा हवाई प्रतिबन्ध र सुरक्षा सतर्कता अपनाइएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।